गुड मर्निङ साथीहरू, गुड मर्निङ। ल सबैजना साथीहरूलाई नमस्ते, स्वागत छ आजको सेसनमा। हामी नयाँ सेसनमा छौँ र अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था एकदमै महत्त्वपूर्ण टपिक र यो टपिक चाहिँ धेरैजना साथीहरूलाई अलिकति गाह्रो लाग्ने पनि टपिक र साथसाथै चाहिँ महत्त्वपूर्ण टपिक पनि भएको कारणले गर्दा हामीले यो टपिकलाई पनि अन्य टपिक जसरी नै चिरफार गर्नेछौँ। अब अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थामा तपाईँलाई विशेष गरी परराष्ट्र नीतिदेखि लगेर अन्तर्राष्ट्रिय सम्बन्धदेखि लगेर नेपालसँग छिमेकी मुलुकहरू, सार्क मुलुक लगायतका अन्य जापान, अमेरिका, हैन, रुस लगायतका, बेलायत लगायतका अन्य मुलुकहरूसँग नेपालको सम्बन्ध के छ, यसै गरेर चाहिँ अन्य अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू जस्तै युएनओका कुराहरू, संयुक्त राष्ट्र सङ्घका कुराहरू, हैन, र साथसाथै विभिन्न क्षेत्रीय सङ्गठनहरू सार्क, बिमस्टेक, आसियान, युरोपेली सङ्घ, विभिन्न क्षेत्रीय सङ्गठन र साथसाथै चाहिँ अन्य प्रमुख अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको बारेमा एकदमै वृहत टपिक रहेको टपिक अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था हो। र मैले तपाईँहरूलाई चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था चाहिँ तपाईँहरूलाई चाहिँ नेपालको परराष्ट्र नीतिबाट सुरु गरेँ है त। ल हेर्नुहोस्, अब यो नेपालको परराष्ट्र नीति जान्दै गर्दाखेरि सबैभन्दा सुरुमा तपाईँले के हो त परराष्ट्र नीति है? परराष्ट्र नीति भनेको के हो भने कुनै पनि राष्ट्रिय हित र प्रवर्तनका लागि अर्को सेकेन्ड मुलुकसँग अथवा दोस्रो मुलुकहरूसँग, अन्य राष्ट्रहरूसँग राखिएको नीति अथवा सम्बन्ध राख्ने नीतिलाई नै हामी के भन्छौँ? परराष्ट्र नीति भन्छौँ है। सामान्य अर्थमा तपाईँहरूले चाहिँ परराष्ट्र नीति भनेको के हो त यो कुरा बुझ्न जरुरी छ। हेर्नुहोस् है, परराष्ट्र नीति भनेको चाहिँ मुलुकको समग्र है, मुलुकको समग्र हित र प्रवर्धनका लागि, मुलुकको समग्र हित र प्रवर्धनका लागि है, प्रवर्धनका लागि दोस्रो है, दोस्रो अथवा अन्य मुलुकसँग सम्बन्ध राख्ने नीति भनेको के हो त? परराष्ट्र नीति हो है। मुलुकसँग सम्बन्ध राख्ने नीति, सम्बन्ध राख्ने नीतिलाई हामी के भन्छौँ? समग्र सम्बन्ध राख्ने नीति भनेको चाहिँ नीति नै परराष्ट्र नीति हो है, परराष्ट्र नीति हो। अब यो परराष्ट्र नीति बुझ्दै गर्दाखेरि साथीहरू नेपालले अवलम्बन गरेका विभिन्न परराष्ट्र नीतिहरू विभिन्न सिद्धान्तमा आधारित रहेका छन् र यो परराष्ट्र नीति अथवा अन्तर्राष्ट्रिय सम्बन्ध सन्दर्भमा चाहिँ अथवा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी व्यवस्था सन्दर्भमा चाहिँ संविधान त हामीले के गरेका छौँ, उल्लेख गरेका छौँ अथवा संविधान त उल्लेख गरिएको विषयवस्तु हो। तपाईँले के बुझ्नु पर्यो भने साथीहरू नेपालको संविधानको भाग 4 मा के भनेको छ? राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व भनेको छ नेपालको संविधानको भाग 4 मा, हैन? राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व, राज्यका निर्देशक सिद्धान्त, राज्यका निर्देशक सिद्धान्त है, राज्यका निर्देशक सिद्धान्त, यसै गरेर नीति र दायित्वका कुराहरू चाहिँ, नीति र दायित्वका कुरा, नीति र दायित्वको कुरा के छ त नेपालको संविधानको भाग 4 मा छ। र यो भाग 4 मा राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्व अन्तर्गतको चाहिँ भाग 50 मा चाहिँ राज्यका निर्देशक कुरा गरेको छ र यसै गरेर चाहिँ निर्देशक सिद्धान्तका कुराहरू गरेको छ भने धारा 51 मा, नेपालको संविधानको धारा 51 मा के छ त राज्यका नीतिहरू भनेको छ है, राज्यका नीतिहरू भनेको छ। यो राज्यका नीतिहरू अथवा धारा 51 मा राज्यका नीतिहरू कतिवटा छन्? 13वटा नीतिहरू छन्, 13वटा नीतिहरू छन्। जस अन्तर्गतको धारा 51 को उपधारा ढ मा के उल्लेख गरेको छ त अन्तर्राष्ट्रिय सम्बन्धसँग सम्बन्धित नीति, हैन? नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन चाहिँ धारामा उल्लेख गरेको छ भनेर सोध्यो भने नेपालको संविधानको भाग 4 राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व अन्तर्गतको धारा 51 मा चाहिँ 13वटा राज्यका नीतिहरू उल्लेख गरेको रहेछ। र यो 13वटा राज्यका नीति अन्तर्गतको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धसँग सम्बन्धित नीति चाहिँ कुन रहेछ त 51 को ढ है। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। 51 को ढ भनेको चाहिँ धारा 51 र उपधारा ढ मा उल्लेख गरिएको के छ त? योमा के उल्लेख गरेको छ भने अन्तर्राष्ट्रिय सम्बन्ध है, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति, सम्बन्ध सम्बन्धी नीति भनेको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति भनेको नेपालको संविधानको भाग 4 को धारा 51 को उपधारा ढ मा उल्लेख गरिएको रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। ल, यो कुरा चाहिँ ध्यान दिनु पर्यो। अब यसै गरेर नेपालले अवलम्बन गरेको परराष्ट्र नीतिका कुराहरू हामी एकछिनमा आउला।
सुरुमा थोरै एउटा चाहिँ इतिहास खेलाउँ। र परराष्ट्र नीतिका प्रवर्तक अथवा परराष्ट्र नीतिको सुरुवात कसले गरेका थिए त? परराष्ट्र नीतिका प्रवर्तक, हेर्नुहोस् त, परराष्ट्र नीति, नेपालको परराष्ट्र नीतिका प्रवर्तक भनेर हामी कसलाई चिन्छौँ भन्छ है। प्रवर्तक भनेर हामी कसलाई चिन्छौँ भनेर सोध्यो भने नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाहलाई है, पृथ्वीनारायण शाहलाई चाहिँ नेपालको परराष्ट्र नीतिका प्रवर्तक भनेर चिन्छौँ। तर तपाईँलाई नझुक्किनु होला, परराष्ट्र नीतिका प्रवर्तक नभनेर अब तपाईँलाई थोरै क्वेसनले मोडिफाई गरेर आधुनिक परराष्ट्र नीतिका प्रवर्तक भनिदिन्छ। हेर्नुहोस् है, परराष्ट्र नीतिका प्रवर्तक को हुन् भनेर सोध्यो भने पृथ्वीनारायण शाह भन्नु पर्यो। तर आधुनिक परराष्ट्र नीतिका प्रवर्तक है, नेपालको आधुनिक परराष्ट्र नीतिका प्रवर्तक भनेर चाहिँ हामी कसलाई चिन्छौँ त है? प्रवर्तक भनेर चाहिँ हामी कसलाई चिन्छौँ भनेर तपाईँले सोध्यो भने चाहिँ राजा महेन्द्रलाई चिन्छौँ है त। राजा महेन्द्र भनेको चाहिँ आधुनिक परराष्ट्र नीतिका प्रवर्तक र यसै गरेर परराष्ट्र नीतिका प्रवर्तक भनेर हामी कसलाई चिन्छौँ? पृथ्वीनारायण शाहलाई चिन्छौँ भन्ने कुरा बुझ्नु पर्यो। अब पृथ्वीनारायण शाहले अवलम्बन गरेको अथवा पृथ्वीनारायण शाहले चाहिँ आत्मसात गरेको अथवा पृथ्वीनारायण शाहले जोड दिएको परराष्ट्र नीति कुन हो भनेर सोध्यो भने सन्तुलन परराष्ट्र नीति भनेर भन्नु होला। कुन परराष्ट्र नीति? सन्तुलन है। सन्तुलित परराष्ट्र नीति भनेको चाहिँ सन्तुलित परराष्ट्र नीति है। सन्तुलित परराष्ट्र नीति भनेको नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहले चाहिँ अथवा नेपालको इतिहासमा अथवा नेपालको परराष्ट्र क्षेत्रमा परराष्ट्र नीतिका प्रवर्तक भनेर चिनिने नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहले चाहिँ सन्तुलित परराष्ट्र नीतिलाई जोड दिएको पाइन्छ। सन्तुलित परराष्ट्र नीति के भनेका थिए? नेपाल भनेको दुई ढुङ्गा बीचको तरुलो, छिमेकी मुलुकहरूसँग बराबर सम्बन्ध राख्नु। अघि मैले तपाईँलाई के भने, परराष्ट्र नीति भनेको चाहिँ कुनै पनि मुलुकको अथवा राष्ट्रिय हित र प्रवर्धनका लागि चाहिँ दोस्रो मुलुकसँग अथवा चाहिँ अन्य मुलुकसँग राखिएको सम्बन्ध भनेको परराष्ट्र नीति हो भनेका थिए नि। दुई ढुङ्गा बीचको तरुलो नेपाल, छिमेकी मुलुकहरू भारत र चीनसँग बराबर सम्बन्ध राख्नु हैन, थप घट नगर्नु, बराबर सम्बन्ध राख्नु, अगाडि बढ्नु, सन्तुलित परराष्ट्र नीति। त्यही हो सन्तुलित परराष्ट्र नीतिमा आधारित अथवा त्यही जोड सन्तुलन, बराबर सबै राष्ट्रहरूसँग बराबर राख्ने हैन। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो, ठिक छ। ल, अनि यसै गरेर हाल नेपालले आत्मसात गरेको परराष्ट्र नीति अथवा परराष्ट्र नीतिको अभ्यास भनेको चाहिँ नेपालको परराष्ट्र नीति 2077 चाहिँ अहिले आत्मसात गरेको छ। विशेष गरी एकीकृत दस्तावेजका रूपमा हामीले परराष्ट्र नीति चाहिँ पहिलो पटक 2077 सालमा चाहिँ सार्वजनिक भएको थियो। तपाईँले के बुझ्नु पर्यो भने हाल नेपालको परराष्ट्र नीति है, हाल नेपालको परराष्ट्र नीति दस्तावेज कुन हो त? परराष्ट्र नीतिसँग सम्बन्धित, परराष्ट्र नीतिसँग सम्बन्धित दस्तावेज, नीतिसँग सम्बन्धित दस्तावेजसँग सम्बन्धित दस्तावेज है, परराष्ट्र नीतिसँग सम्बन्धित दस्तावेज, दस्तावेज भनेको चाहिँ दस्तावेज है, दस्तावेज भनेको चाहिँ परराष्ट्र नीति है। नेपाल परराष्ट्र नीति 2077 छ। नेपाल परराष्ट्र नीति 2077, नेपाल परराष्ट्र नीति, नेपाल परराष्ट्र नीति 2077 है त। यो चाहिँ यसलाई चाहिँ परराष्ट्र नीतिको चाहिँ एकीकृत दस्तावेजका रूपमा पनि नेपाल परराष्ट्र नीति 2077 चाहिँ लगिएको छ। र अब यो चाहिँ दुईवटा कुरा, नेपाल परराष्ट्र नीति 2077 चाहिँ एउटा मन्त्री परिषदले चाहिँ कहिले स्वीकृत गर्यो र कहिले चाहिँ यो पारित भयो भन्ने कुरा तपाईँलाई रहन्छ। दुईटा मिति तपाईँले याद गर्ने, एउटा भनेको चाहिँ 2077 साल चाहिँ कार्तिक 4 गते, 2077 साल कार्तिक 4 गते चाहिँ के भयो भने मन्त्री परिषदको बैठकबाट चाहिँ यो परराष्ट्र नीति अथवा एकीकृत दस्तावेजका रूपमा परराष्ट्र नीति 2077 चाहिँ जारी गर्ने निर्णय गरियो। र यही चाहिँ मन्त्री परिषद बैठकको पारित अथवा कार्तिक 4 2077 को मन्त्री परिषद बैठक पारितबाट चाहिँ यो दस्तावेज पहिलो पटक एकीकृत परराष्ट्र दस्तावेजसँग सम्बन्धित चाहिँ 2077 साल मङ्सिर 21 गते के गरिएको थियो त? जारी गरिएको थियो है। 2077 साल मङ्सिर 21 गते, यो बुझ्नुभयो नि। कार्तिक 4 गते चाहिँ के गर्यो त? मन्त्री परिषदले पारित गर्यो हैन एकीकृत दस्तावेजका रूपमा परराष्ट्र नीति। र 2077 मङ्सिर 21 गते चाहिँ के भयो त? नेपाल परराष्ट्र नीति 2077 चाहिँ सार्वजनिक भएको थियो भन्ने कुरा बुझ्नु पर्यो है। मङ्सिर 21 गते यो चाहिँ सार्वजनिक भनेर लेख्नुहोस् है। यो चाहिँ सार्वजनिक अथवा चाहिँ नेपालको परराष्ट्र नीति 2077 सार्वजनिक कहिले भयो त? सार्वजनिक कहिले भयो भनेर तपाईँलाई सोध्यो भने सार्वजनिक भनेको 2077 मङ्सिर 21 गते र 2077 कार्तिक 4 गते भनेको चाहिँ यो मन्त्री परिषदबाट पारित है, मन्त्री परिषदबाट पारित भन्ने कुरा बुझ्नु पर्यो। मन्त्री परिषदबाट पारित भएको विषय है, मन्त्री परिषदबाट पारित 2077 कार्तिक 4 र 2077 मङ्सिर 21 गते भनेको चाहिँ सार्वजनिक भयो।
परराष्ट्र नीति 2077 अहिले चाहिँ एकीकृत दस्तावेजका रूपमा रहेको परराष्ट्र नीति यही हो है। ल, यो कुरा चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो। अब थोरै मैले नेपालका परराष्ट्र नीति सञ्चालनका आधारहरू भन्ने कुरा छ, यसलाई चाहिँ मैले थोरै उ गरेँ है त। लेख्नुहोस् त, नेपालको परराष्ट्र नीति सञ्चालनका आधार अथवा नेपालको परराष्ट्र नीतिका आधारहरू के के छन् त? यो तपाईँलाई सोधिसकेको क्वेसन हो। कस्तो क्वेसन सोधेको छ एकछिन म पास्ट क्वेसन पनि तपाईँलाई भन्छु। सबैभन्दा सुरुमा नेपाल परराष्ट्र नीतिका आधारहरू भनेर लेख्नुहोस् त। नेपाल परराष्ट्र नीतिका आधार है, परराष्ट्र नीतिका आधार अथवा नेपालले परराष्ट्र नीतिसँग सम्बन्धित आत्मसात गरेका कुराहरू के के छन् त? नेपाल परराष्ट्र नीतिका आधारहरू है, आधारहरू, नेपालको परराष्ट्र नीतिका आधारहरू भनेर लेख्नुहोस्। नेपाल परराष्ट्र नीतिका आधारहरू के के छन् त हेर्नुहोस् है त। ओके, अब नेपाल परराष्ट्र नीतिका आधारहरू अन्तर्गत संयुक्त राष्ट्रसङ्घप्रतिको आस्था है, युएनओ प्रतिको आस्था, एउटा यो कुरा बुझ्नु पर्यो, युएनओ प्रतिको आस्था छ हैन, युएनओ प्रतिको आस्था छ। अनि यसै गरेर क्षेत्रीय सहयोगलाई चाहिँ जोड दिएको छ, क्षेत्रीय सहयोग जोड, क्षेत्रीय सहयोग जोड है, क्षेत्रीय सहयोग के छ त जोड दिएको छ। अनि यसै गरेर अर्को के छ, क्षेत्रीय सहयोग जोड। यसै गरेर असंलग्न, असंलग्न नीति है, असंलग्न नीति आत्मसात गरेको छ, असंलग्न नीति आत्मसात गरेको छ हैन, नेपालको परराष्ट्र नीतिका आधार भनेको चाहिँ। अर्को भनेको स्वतन्त्र नीति छ, स्वतन्त्र नीति है, स्वतन्त्र नीति। अर्को भनेको चाहिँ भूपरिवेष्टित मुलुकहरूको चाहिँ विकासलाई जोड दिएको छ, विशेष गरेर चाहिँ भूपरिवेष्टित मुलुकहरूको चाहिँ हकहितको सुरक्षामा जोड छ है। नेपाल एउटा आफै पनि भूपरिवेष्टित मुलुक भएको कारणले गर्दा भूपरिवेष्टित मुलुकहरू है, भूपरिवेष्टित मुलुकको हकहितको सुरक्षा है, हकहितको सुरक्षा, हकहितको सुरक्षा गरेको छ। अनि अर्को भनेको हाम्रो एउटा छिमेकी मुलुकहरूसँग के छ त, एउटा चाहिँ छिमेकी मुलुकहरू अथवा चाहिँ असल छिमेकी भावना, छिमेकी मुलुकहरूसँग सहयोगी भावना हैन, असल छिमेकी भावना है, असल छिमेकी भावना। यसै गरेर शान्तिमा आधारित, शान्तिमा आधारित, शान्तिमा आधारित नीति है, शान्तिमा आधारित नीति अथवा परराष्ट्र नीति, शान्तिमा आधारित परराष्ट्र नीति, असल छिमेकी भावना छ हैन। स्वतन्त्र नीति, युएनओप्रतिको आस्था छ, क्षेत्रीय सहयोग सङ्गठन चाहिँ सहयोगमा जोड दिएको छ, अभिवृद्धिमा जोड दिएको छ हैन। अनि त्यसपछि अर्को के छ, पञ्चशील प्रतिको चाहिँ सिद्धान्तलाई आत्मसात गरेको छ, पञ्चशील, पञ्चशील सिद्धान्तलाई आत्मसात। अब यो के हो एकछिन म तपाईँलाई बुझाइहाल्छु। पञ्चशील सिद्धान्त है, पञ्चशील सिद्धान्त आत्मसात गरेको छ, पञ्चशील सिद्धान्त आत्मसात। यी कुराहरू भनेको चाहिँ नेपालको परराष्ट्र नीतिका चाहिँ मुख्य आधारहरू हुन्। युएनओप्रतिको आस्था छ, एउटा नेपाली युएनओको सदस्य भएको कारणले गर्दा पनि संयुक्त राष्ट्रसङ्घप्रतिको आस्था छ। अनि क्षेत्रीय सहयोगमा चाहिँ जोड दिएको छ, विशेष गरेर चाहिँ विभिन्न क्षेत्रीय सहयोग सङ्गठनमा चाहिँ आबद्ध भएर क्षेत्रीय सहयोग सङ्गठनलाई चाहिँ जोड दिएको छ। अर्को भनेको असंलग्न नीति आत्मसात, असंलग्न नीति तटस्थ, यो असंलग्न आन्दोलनका कुराहरू, असंलग्न नीतिका कुराहरू एकछिनमा आउँछ। अर्को भनेको पञ्चशील सिद्धान्त, विशेष गरेर पञ्चशील नेपालको मुख्य परराष्ट्र नीति भनेकै पञ्चशील सिद्धान्तमा आधारित रहेर स्वतन्त्र र असंलग्न नीति भनेकै नेपालको परराष्ट्र नीति हो। अर्को भनेको स्वतन्त्र नीति है, स्वतन्त्र छ। अनि अर्को भनेको भूपरिवेष्टित मुलुकहरूको चाहिँ हक हितको सुरक्षा गरेको छ। नेपाल आफैमा पनि एउटा भूपरिवेष्टित मुलुक भएको कारणले गर्दा, ल्यान्डलक कन्ट्री भएको कारणले गर्दा हक हितमा चाहिँ जोड दिएको छ। अर्को भनेको असल छिमेकी भावना हैन, हामीसँग चाहिँ छिमेकी भावना चाहिँ के छ त, एउटा असल छ है। अर्को भनेको शान्तिमा आधारित नीति, शान्तिमा आधारित हुनुपर्छ, हिंसा चाहँदैन नेपालको परराष्ट्र नीतिले हैन, युद्ध चाहँदैन, त्यो कुरा चाहिँ बुझ्नु पर्यो नेपालको परराष्ट्र नीतिका आधारहरू। अब तपाईँलाई यसमा चाहिँ कस्तो क्वेसन सोध्छ त, यो तपाईँले किन लेखाइदिनु भयो भन्नु होला। यो चाहिँ 2066 नासुलाई एउटा के सोधेको थियो भने 2066 नासुलाई चाहिँ नेपालको परराष्ट्र नीति, हेर्नुहोस् है, नेपालको परराष्ट्र नीतिसँग सम्बन्धित व्यवस्था कुन होइन भनेको छ। र एउटा भनेको खुल्ला सिमाना, यो खुल्ला सिमाना भनेको चाहिँ खुल्ला सिमाना यो चाहिँ पर्दैन है, खुल्ला सिमाना यो चाहिँ लोकसेवाले नै सोधेको क्वेसन भएको कारणले गर्दा अरू सबै यो माथिका कुराहरू दिएको थियो। एउटा असंलग्न नीति दिएको छ, अर्को क्षेत्रीय सहयोग सङ्गठन जोड, एउटा चाहिँ पञ्चशील सिद्धान्तमा आत्मसात भनेको थियो, अर्को भनेको खुल्ला सिमाना। यो चाहिँ 2066 नासो। र 2075 सालको अफिसरलाई के क्वेसन सोधेको थियो भने 2075 सालको अफिसरलाई पनि यही क्वेसन सोधेको थियो। नेपालको परराष्ट्र नीतिका चाहिँ आधारहरू अथवा परराष्ट्र नीतिका आधारमा देखाएका मध्ये कुन पर्दैन भनेको छ, गुटको संलग्नता हैन, शक्ति राष्ट्रहरूको गुटको संलग्नता चाहिँ नेपालको होइन है त साथीहरू। यो भनेको चाहिँ शक्ति राष्ट्रको है, शक्ति राष्ट्रको गुटको संलग्नता यो नेपालको परराष्ट्र नीति होइन। गुटको संलग्नता नेपाल भनेको कुनै पनि गुटमा संलग्नता छैन, संलग्नता है। यो दुईटा कुराहरू चाहिँ पर्दैन। विशेष गरी यो लोकसेवाले नै सोधेको क्वेसन भएको कारणले गर्दा सेक्सन अफिसर 2075लाई चाहिँ यही क्वेसन सोधेको थियो है। दिएका मध्ये चाहिँ कुन होइन भनेर सोधेको थियो र विकल्पमा चाहिँ शक्ति राष्ट्रहरूको गुटको संलग्नता, नेपालको चाहिँ परराष्ट्र नीति भनेको केमा आधारित छ? असंलग्न नीति। असंलग्न नीति भनेको चाहिँ तटस्थ रूपमा हुने, कसैलाई पनि चाहिँ सैनिक चाहिँ शक्तिमा फाइदा के अरे संलग्न, प्रत्यक्ष संलग्न नहुने हैन, निष्पक्ष रूपमा चाहिँ हुने, शान्तिमा आधारित नीति, यो समग्र कुराहरू भनेको असंलग्न नीति हो। र स्वतन्त्र नीति र पञ्चशील सिद्धान्तमा आधारित भएको कारणले गर्दा शक्ति राष्ट्रको गुटमा असंलग्न, यो दुईटा कुरा चाहिँ पर्दैन है। यो चाहिँ लोकसेवा आयोगले सोधिसकेका क्वेसन भएको कारणले त दुईटा कुरा चाहिँ नोट गर्नुहोस्। नोट, नेपालको चाहिँ परराष्ट्र नीति खुल्ला सिमानामा आधारित र शक्ति राष्ट्रको गुटको संलग्नता आधारित होइन भनेर लेख्नुहोस् है। ल, यो कुरा चाहिँ बुझ्नु पर्यो। म एकछिनमा आउँछु, पञ्चशील भनेको के हो, यसै गरी असंलग्न नीति भनेको के हो, म एकछिनमा आउँछु है, नआत्तिनु होला। अब हेर्नुहोस्, अब मुख्य नेपालले आत्मसात गरेको परराष्ट्र नीति चाहिँ के हो त? ल हेर्नुहोस्, नेपालले आत्मसात गरेको है, मुख्य नेपालले आत्मसात गरेको परराष्ट्र नीति चाहिँ के हो त है? एउटै वाक्यमा भन्नुपर्दा नेपालले आत्मसात गरेको परराष्ट्र नीति, नेपालले आत्मसात गरेको परराष्ट्र नीति के हो त? यो कुरा सबैभन्दा सुरुमा तपाईँले बुझ्नुहोस्। नेपालले आत्मसात गरेको परराष्ट्र नीति भनेको चाहिँ पञ्चशील सिद्धान्तमा आधारित, पञ्चशील सिद्धान्तमा आधारित है, पञ्चशील सिद्धान्तमा आधारित रहेर, पञ्चशील सिद्धान्तमा आधारित भई हैन, पञ्चशील सिद्धान्तमा आधारित भई असंलग्न नीति अथवा स्वतन्त्र नीति, असंलग्न नीति अथवा चाहिँ स्वतन्त्र नीति। यो चाहिँ नेपालले आत्मसात गरेको परराष्ट्र प्रमुख परराष्ट्र नीति भनेको यही हो, पञ्चशील सिद्धान्तमा आधारित रही असंलग्न नीति अथवा स्वतन्त्र नीति। अब यो के हो त? पञ्चशील सिद्धान्तमा के के पर्छन्? पाँचवटा सिद्धान्तहरू। असंलग्न नीति भनेको के हो त्यो कुरा म तपाईँलाई हेर्छु। अब सुन्नुहोस्, असंलग्न नीति भनेको चाहिँ के हो भने कुनै पनि सैनिक गुट अथवा उपगुटहरू हुन्छन्, गुटमा आबद्ध नभइकन अन्तर्राष्ट्रिय शान्तिको मान्यतालाई आधारित रहेको नीति भनेको चाहिँ के हो त? असंलग्न नीति हो साथीहरू। आत्मसात गरी तटस्थ रहने, कसैको पनि चाहिँ गुट उपगुट म नजाने होइन। जस्तै मानौ अहिले युक्रेन र रुसको चाहिँ युद्ध चलिरहेको छ, ल मानौ भोलि युद्ध हुने नै अवस्था अझै चाहिँ भयानक अवस्था हुने हो भने यो असंलग्न नीति आत्मसात गरेका मुलुकहरू चाहिँ के गर्दैन त? कसैलाई पनि चाहिँ जोड दिँदैन अथवा सैनिक गुटमा चाहिँ आबद्ध हुँदैन है। के हुन्छ? तटस्थ हुनुपर्छ। हो, नेपालले आत्मसात गरेको नीति भनेको पनि असंलग्न नीति हो। मुख्य त्यही लेख्नुहोस् है। के भनेर लेख्नुहोस् भने सैनिक गुटमा है, सैनिक गुट भनेको चाहिँ विभिन्न कुनै पनि इटिसी जुनसुकै विश्वको सैनिक गुट होस् होइन, सैनिक गुटमा आबद्ध नभई है, सैनिक गुटमा आबद्ध नभई अन्तर्राष्ट्रिय शान्ति सुरक्षालाई आत्मसात गरी, शान्ति सुरक्षालाई आत्मसात गरी तटस्थतामा आधारित नीति, यसलाई चाहिँ हामी के भन्छौँ? आधारित नीति भनेको चाहिँ असंलग्न नीति हो। सैनिक गुटहरूमा आबद्ध नभई, कुनै पनि सैनिक गुट उपगुटमा आबद्ध नभइकन अन्तर्राष्ट्रिय शान्ति सुरक्षालाई चाहिँ के गर्नु पर्यो त? आत्मसात गर्नु पर्यो र तटस्थमा आधारित हुनु पर्यो। यो नीति भनेको चाहिँ असंलग्न नीति हो। अब पञ्चशील ता अथवा चाहिँ पञ्चशील सिद्धान्त भनेको पञ्चशील सिद्धान्त विकासका क्रममा गरिएको वैचारिक आन्दोलनलाई हामी अर्को के भन्छौँ? असंलग्न नीति भनेर भन्छौँ। यसलाई चाहिँ वैचारिक आन्दोलन हो, असंलग्नता आन्दोलनका कुराहरू छ, यो सुरुमा लेखिहाल्नुहोस् त है। ल, अब यो चाहिँ पञ्च नीतिका कुरा भयो। अब एउटा चाहिँ असंलग्न आन्दोलन के हो त? यो असंलग्न आन्दोलन भनेको पनि हेरिहालौँ है। असंलग्न आन्दोलन, असंलग्न आन्दोलन है, असंलग्न आन्दोलन, असंलग्न आन्दोलन। अब के हो त यो असंलग्न आन्दोलन भनेको चाहिँ के हो? असंलग्न आन्दोलन भनेको सामान्य अर्थमा साथीहरू पञ्चशील सिद्धान्त विकासका क्रममा गरिएको वैचारिक आन्दोलन है। पञ्चशील सिद्धान्तको विकासका क्रममा, सिद्धान्तको विकासका क्रममा गरिएको, विकासका क्रममा गरिएको वैचारिक आन्दोलनलाई गरिएको वैचारिक आन्दोलन भनेको चाहिँ, वैचारिक आन्दोलनलाई चाहिँ के भनिन्छ? वैचारिक आन्दोलनलाई चाहिँ के भनिन्छ भनेर सोध्यो भने यसलाई चाहिँ हामी असंलग्न आन्दोलन भनेर भन्छौँ। अब असंलग्न आन्दोलनको चाहिँ एउटा नेपाल संस्थापक सदस्य भएर नै काम गरेको छ हैन। असंलग्न आन्दोलन चाहिँ सुरुवात कसरी भयो अथवा असंलग्न आन्दोलन चाहिँ के को परिणाम हो, किन सुरुवात भयो, के का लागि भयो भन्ने कुरा चाहिँ अब हेर्छौँ। ल, असंलग्न आन्दोलन भनेर लेख्नुहोस्। सबैभन्दा सुरुमा यो बेसिक कुरा चाहिँ बुझ्नु पर्यो है साथीहरू। नेपालको परराष्ट्र नीति भनेको पञ्चशील सिद्धान्तमा आधारित रहेर रहेको असंलग्न नीति भनेको नेपालले आत्मसात गरेको परराष्ट्र नीति हो र सैनिक गुटमा आबद्ध नभई अन्तर्राष्ट्रिय शान्ति सुरक्षालाई आत्मसात गरी तटस्थता चाहिँ तटस्थतामा आधारित भएको नीतिलाई हामी असंलग्न नीति भन्छौँ। र पञ्चशील सिद्धान्त हैन, पञ्चशील सिद्धान्तको विकासका क्रममा पञ्चशील है, पञ्चशील सिद्धान्तको विकासका क्रममा गरिएको वैचारिक आन्दोलन भनेको चाहिँ हामी के हो? असंलग्न आन्दोलन हो। ल, अब यसपछि लेख्नुहोस् असंलग्न आन्दोलन। हेर्नुहोस् है त, अब यसपछि कुरा गरौँ हामी असंलग्न आन्दोलन के हो त। यो असंलग्न आन्दोलन भनेको अब यो असंलग्न आन्दोलन भनेको चाहिँ, असंलग्न आन्दोलन भनेको विशेष गरेर साथीहरू दोस्रो विश्वयुद्ध पछि के भयो, दोस्रो विश्वयुद्धका क्रममा अथवा दोस्रो विश्वयुद्ध पछि चाहिँ नेपाल दुईवटा ध्रुवमा विभाजन भयो, एलिस पावर र सेन्ट्रल पावर, अथवा चाहिँ तपाईँहरूले यसलाई धुरी राष्ट्र र मित्र राष्ट्र भनेर भन्नुहुन्छ। र धुरी राष्ट्र र मित्र राष्ट्रमा विभाजन भइसकेपछि अथवा दोस्रो विश्वयुद्धपछि चाहिँ विश्व नै दुई ध्रुवमा परिणत हुने चाहिँ दुई ध्रुवमा विभाजन हुने एउटा सिर्जना भइसकेपछि साना राष्ट्रहरूलाई अब के चाहिँ क्रिएट भयो भने स्वतन्त्र र अस्तित्वमाथि सङ्कट पैदा भएकाले चाहिँ आफ्नो स्वतन्त्र र अस्तित्व चाहिँ कायम गर्न चाहिँ गरिएको प्रयास अथवा साझा सवाललाई नै हामी के भन्छौँ? असंलग्न आन्दोलन भनेर भन्छौँ। बुझ्नुभयो? अब यसलाई चाहिँ असंलग्न आन्दोलन भनेर तपाईँले कसरी बुझ्नु पर्यो भने दोस्रो विश्वयुद्धपछि हेर्नुहोस् त, दोस्रो विश्वयुद्धपछि विश्व दुई ध्रुवमा विभाजन हुँदा, विश्व दुई ध्रुवमा विभाजन हुँदा, दुई ध्रुवमा विभाजन हुँदा, दुई ध्रुवमा विभाजन हुँदा अथवा समूहमा विभाजन हुँदा साना मुलुकहरूको है, साना मुलुकहरूको स्वतन्त्रता है, साना मुलुकहरूको स्वतन्त्रता र अस्तित्वमा सङ्कट पैदा भई, स्वतन्त्रता र सङ्कट, स्वतन्त्रता र अस्तित्वमा है, स्वतन्त्र हुने कि नहुने र अस्तित्व है, अस्तित्वमा सङ्कट, अस्तित्वमा सङ्कट पैदा भए, सङ्कट पैदा भए, अस्तित्वमा सङ्कट पैदा भए विभिन्न मुलुकहरूले अघि सारेको है, विभिन्न मुलुकले आफ्नो आफ्नो स्वतन्त्रता, आफ्नो स्वतन्त्रता र अस्तित्वका लागि, आफ्नो स्वतन्त्रता र अस्तित्वका लागि अघि सारिएको साझा सवाल है, लागि अघि सारिएको साझा सवाललाई हामी के भन्छौँ? अघि सारिएको साझा सवाल भनेको असंलग्न है, साझा सवाल भनेको चाहिँ के हो त? साझा सवाल भनेकै असंलग्न आन्दोलन हो भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। अब असंलग्न आन्दोलनको चाहिँ स्थापना कहिले भयो, अहिले चाहिँ सदस्यहरू कति छन् भन्ने कुरा बुझ्नु पर्यो। असंलग्न आन्दोलनमा आबद्ध है, आबद्ध सदस्यहरू कति छन् त? आबद्ध सदस्य भनेको चाहिँ 120 है। असंलग्न आन्दोलनमा आबद्ध सदस्यहरू चाहिँ कति छन्? 120 मा छन्, जसमध्ये चाहिँ पर्यवेक्षक सदस्य भनेको चाहिँ 20वटा र के अरे 20वटा, 120 भनेको जम्मा सदस्य, पर्यवेक्षक 20वटा र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू चाहिँ कतिवटा छन्? 20वटा है। अन्तर्राष्ट्रिय सङ्घ संस्था 10वटा र पर्यवेक्षक 20वटा गरेर र आबद्ध सदस्य भनेको 120। असंलग्न आन्दोलन भनेर लेख्नुहोस्, आबद्ध सदस्य भनेको 120। अनि त्यसपछि चाहिँ यसमा पर्यवेक्षक मुलुक है, पर्यवेक्षक मुलुक, पर्यवेक्षक मुलुक भनेको चाहिँ कतिवटा? पर्यवेक्षक मुलुक भनेको चाहिँ 20वटा र अन्तर्राष्ट्रिय सङ्घ संस्था चाहिँ 10वटा छन्। अन्तर्राष्ट्रिय सङ्घ संस्था चाहिँ आबद्ध है, अन्तर्राष्ट्रिय सङ्घ संस्था जुन असंलग्नमा चाहिँ आन्दोलनमा आबद्ध छन् त्यो कतिवटा त? 10वटा हो त है। अन्तर्राष्ट्रिय सङ्घ संस्था 10, पर्यवेक्षक मुलुक 20 र आबद्ध सदस्य अथवा अन्तर्राष्ट्रिय यो चाहिँ असंलग्न आन्दोलनमा चाहिँ आबद्ध सदस्यहरू चाहिँ कतिवटा छन् त? जम्मा सदस्य भनेको 120 र नेपाल भनेको चाहिँ यसको के हो त? संस्थापक सदस्य हो है। नेपाल भनेको संस्थापक सदस्य, नेपाल असंलग्न आन्दोलनको संस्थापक सदस्य हो, संस्थापक सदस्य अथवा स्थापना कालदेखि नै रहेका सदस्यलाई हामी के भन्छौँ त? संस्थापक सदस्य भन्छौँ। यो कुरा चाहिँ तपाईँलाई विशेष जोड दिनु पर्यो है त, ठिक छ।
र यसै गरेर चाहिँ अब यो स्थापना अथवा चाहिँ पहिलो यो भनेको चाहिँ युगोस्लोभिया है, युगोस्लोभियामा चाहिँ यसको चाहिँ स्थापना भएको, विशेष गरेर चाहिँ युगोस्लोभियामा चाहिँ पहिलो सम्मेलन पनि भयो। असंलग्न आन्दोलनहरूको पहिलो सम्मेलन कहाँ सम्पन्न भएको थियो, सम्मेलन कहाँ सम्पन्न भएको थियो भनेर सोध्यो भने चाहिँ युगोस्लोभियाको चाहिँ बेलग्रेड भनेर भन्छ है, बेलग्रेड भनेर, बेलग्रेड है, बेलग्रेड, युगोस्लोभियाको बेलग्रेडमा चाहिँ पहिलो असंलग्न आन्दोलनको पहिलो असंलग्न आन्दोलनको सम्मेलन, आन्दोलन सम्मेलन चाहिँ कहाँ सम्पन्न भएको थियो, सम्मेलन चाहिँ कहाँ सम्पन्न भएको थियो त? युगोस्लोभियाको बेलग्रेडमा सम्पन्न भएको रहेछ। अब कहिले सम्पन्न भएको थियो त्यो पनि त जान्नु पर्यो नि त होइन। 1961 सेप्टेम्बर 1 देखि 6 सम्म है, 1961 सेप्टेम्बर 1 देखि 6 सम्म चाहिँ पहिलो असंलग्न आन्दोलन सम्मेलन सम्पन्न भयो। र यही चाहिँ यो युगोस्लोभियाको बेलग्रेडमा चाहिँ है, बेलग्रेडमा नै सम्पन्न भएको यो चाहिँ पहिलो असंलग्न आन्दोलनको सम्मेलनले नै के गरेको थियो त? असंलग्न आन्दोलनलाई चाहिँ के गर्यो, स्थापना गरेको थियो भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है। पहिलो सम्मेलन भनेको चाहिँ 1961 सेप्टेम्बर 1 देखि चाहिँ 6 सम्म भएको रहेछ भन्ने कुरा ध्यान दिनु पर्यो है त साथीहरू। अब यसको चाहिँ स्थापना कहिले भयो भनेर सोध्यो भने यही हो है। यसको स्थापना भनेर सोध्यो भने पनि अथवा पहिलो सम्मेलन भनेर सोध्यो भने पनि तपाईँले चाहिँ 1961 सेप्टेम्बर 1 भनेर बुझ्ने है। 1961 सेप्टेम्बर 1 मा चाहिँ यसको चाहिँ स्थापना भएको थियो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो, ठिक छ। ल ओके, अब यसको असंलग्न आन्दोलनको प्रधान कार्यालय कहाँ छ त? आन्दोलनको प्रधान कार्यालय है, प्रधान कार्यालय भनेको चाहिँ इन्डोनेसियाको जकर्ता। प्रधान कार्यालय कहाँ छ त? प्रधान कार्यालय इन्डोनेसियाको जकर्ता है, इन्डोनेसियाको जकर्ता, इन्डोनेसियाको जकर्तामा चाहिँ के छ त? प्रधान कार्यालय छ है। असंलग्न राष्ट्रहरूको चाहिँ प्रधान कार्यालय कहाँ छ भनेर तपाईँलाई सोध्न सक्छ। यो भनेको छ इन्डोनेसियाको जकर्ता भन्ने कुरा ध्यान दिनु पर्यो है। के छ, बुझिरहेछ नि साथीहरू? ओके, अब यसै गरेर हालसम्म सम्पन्न भएका असंलग्न आन्दोलनका सम्मेलनहरू कति छन् त? हालसम्म सम्पन्न है, हालसम्म सम्पन्न भएका असंलग्न आन्दोलन सम्मेलनहरू है, आन्दोलनका सम्मेलनहरू, सम्मेलन 19वटा है, 19वटा सम्मेलन चाहिँ सम्पन्न भइसकेका छन्। यो 19औं सम्मेलन कहाँ सम्पन्न भएको थियो भनेर गत वर्ष कर्णालीलाई सोध्यो। यो 19औं सम्मेलन भनेको चाहिँ युगान्डामा भएको छ है, युगान्डा। तपाईँहरूलाई चाहिँ यो असंलग्न राष्ट्रहरूको अथवा चाहिँ असंलग्न आन्दोलनको 19औं सम्मेलन चाहिँ कहाँ सम्पन्न भयो अथवा असंलग्न आन्दोलन का मुलुकहरू, आबद्ध मुलुकहरू बिचको सम्मेलन कतिौँ सम्मेलन सम्पन्न भएको रहेछ? 19औं सम्मेलन अहिले हालसम्म। र 19औं सम्मेलन चाहिँ कहाँ भएको रहेछ त? युगान्डामा भएको रहेछ भन्ने कुरा बुझ्नु पर्यो। र विशेष गरेर चाहिँ यो युगान्डाको राजधानीमा सम्पन्न भएको होइन, कम्पाला भन्छ होइन, युगान्डाको राजधानी कम्पालामा चाहिँ आयोजित भएको यो 19औं शिखर सम्मेलनमा चाहिँ नेपालको तर्फबाट पुष्पकमल दाहाल प्रचण्ड सहभागी भएका थिए भन्ने कुरा बुझ्नु पर्यो है। लेख्नुहोस् त, यो चाहिँ 2024 कहिले है, कहिले यो चाहिँ 2024 जनवरी 15 देखि 20 मा सम्पन्न भयो। यसै गरी कहाँ? युगान्डाको कम्पाला है, युगान्डाको कम्पाला राजधानी है, युगान्डाको राजधानी कम्पालामा सम्पन्न भएको रहेछ। अनि यसै गरी नेपालको तर्फबाट सहभागी, नेपालको तर्फबाट सहभागी को थिए त है? असंलग्न राष्ट्रहरूको 19औं सम्मेलनमा चाहिँ नेपालको तर्फबाट सहभागी भनेको पुष्पकमल दाहाल प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड, पुष्पकमल दाहाल, प्रचण्ड है, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चाहिँ सहभागी थिए। र चाहिँ पुष्पकमल दाहाल प्रचण्ड 19औं सम्मेलनमा चाहिँ सहभागी हुन कहिले चाहिँ प्रस्थान भए त अथवा युगान्डा कहिले प्रस्थान भएका थिए भनेर सोध्यो भने माघ 4 हैन, 2080 माघ 4 मा चाहिँ यो समसामयिकमा पनि सोध्न सक्छ, प्रस्थान गरेका थिए है त। युगान्डाको राजधानी विशेष गरेर कम्पालामा भएको है, युगान्डाको राजधानी कम्पालामा भएको 19औं असंलग्न आन्दोलनकोमा चाहिँ सहभागी हुन 2080 माघ 4 गते चाहिँ प्रस्थान गरे हैन, प्रस्थान गरे भन्ने कुरा बुझ्नु पर्यो। पुष्पकमल दाहाल प्रचण्ड तत्कालीन प्रधानमन्त्री र यो चाहिँ 2024 जनवरी 15 देखि 20 सम्म चाहिँ सम्पन्न भएको रहेछ भन्ने कुरा चाहिँ ध्यान दिनु पर्यो है त साथीहरू। ल, एकदमै इम्पोर्टेन्ट, यो चाहिँ तपाईँले समसामयिकमा पनि सोध्न सक्छ है। असंलग्न आन्दोलनको सम्मेलनहरू 19औं शिखर सम्मेलनबाट चाहिँ तपाईँलाई सोध्न सक्छ है त। ल, 19औं शिखर सम्मेलनको बारेमा बुझ्नु पर्यो यसरी। ल, यसलाई कपी गर्नुहोस्। अब यसै गरेर चाहिँ यो असंलग्न परराष्ट्र नीति र पञ्चशील सिद्धान्त बारेमा मैले तपाईँलाई थोरै भने। पञ्चशील सिद्धान्तमा अघि तपाईँलाई भनिहालेँ, पञ्चशील सिद्धान्तको विकासका क्रममा चाहिँ आत्मसात गरिएको नीति हैन भनेकै असंलग्न रहेछ, असंलग्न आन्दोलन अथवा असंलग्न नीति रहेछ भन्ने कुरा मैले तपाईँलाई भनिहालेँ। यसमा चाहिँ तपाईँलाई अर्को दुईटा मिति चाहिँ एकदमै इम्पोर्टेन्ट छ। एउटा चाहिँ सन् 1955 है, यो सन् 1955मा विशेष गरेर इन्डोनेसियामा भएको थियो होइन। इन्डोनेसियाको वाङडुङ भनेर भन्छ यो इन्डोनेसियाको है, इन्डोनेसियाको वाङडुङ, इन्डोनेसियाको वाङडुङमा भएको वाङडुङ है, इन्डोनेसियाको वाङडुङमा भएको यो सम्मेलनबाट नै है, सम्मेलनबाट नेपालले आत्मसात गरेको नीति हो यो है। नेपालले आत्मसात गरेको नीति, नेपालले आत्मसात गरेको नीति, आत्मसात गरेको नीति हो भन्ने कुरा बुझ्नु पर्यो। यो नीति अथवा चाहिँ असंलग्न नीति भनेको चाहिँ है, नीति यो भनेको चाहिँ असंलग्न नीति। अघि मैले सम्पूर्ण कुरा तपाईँलाई भनिहालेँ है, असंलग्न नीति, असंलग्न नीति। र यो असंलग्न नीति कुन सिद्धान्तमा आधारित छ अथवा यही बाङडुङको चाहिँ सम्मेलनले, इन्डोनेसियाको बाङडुङ सम्मेलनपछि नेपालले समर्थन गर्दै आइरहेको नीति भनेको चाहिँ असंलग्न परराष्ट्र नीति भयो हैन, संलग्न। र यो चाहिँ परराष्ट्र नीति कुन सिद्धान्तमा आधारित छ अथवा यही 1955 सन् 1955मा चाहिँ इन्डोनेसियाको वाङडुङ सम्मेलनले चाहिँ पारित गरेको सिद्धान्त भनेको चाहिँ पञ्चशीलताको सिद्धान्त हो है त। ल, अब यो पञ्चशीलताको सिद्धान्तमा के के कुराहरू पर्छ भन्ने कुरा म तपाईँलाई एकछिनमा भन्छु। यो पनि तपाईँलाई सोधेको छ, पञ्चशीलताको सिद्धान्तमा आएका मध्ये कुन पर्दैन भनेर सोधेको छ। पञ्चशिलाको सिद्धान्त अथवा पञ्चशीलको सिद्धान्त है, पञ्चशीलको सिद्धान्त भनेर लेख्नुहोस्। पञ्चशिलाको सिद्धान्त अथवा पञ्चशीलको सिद्धान्त, पञ्चशिलाको सिद्धान्त अथवा पञ्चशील भन्छ, पञ्चशिला पञ्चशील है, पञ्चशीलको सिद्धान्त भनेर लेख्नुहोस्। यो पञ्चशीलको सिद्धान्त अन्तर्गत पर्ने पाँचवटा सिद्धान्तहरू अब के के हुन् त हेर्नुहोस् है त। पञ्चशीलको सिद्धान्तमा आधारित रहेका पाँचवटा सिद्धान्त भनेको चाहिँ पञ्चशीलको आधारमा रहेका पाँचवटा सिद्धान्त भनेको एकमा लेख्नुहोस् क्षेत्रीय अखण्डता र सार्वभौम सत्ता है, क्षेत्रीय अखण्डता, क्षेत्रीय अखण्डता र सार्वभौम सत्ताको सम्मान है, अखण्डता र सार्वभौम सत्ताको सम्मान भन्छ एउटा सिद्धान्त। यो सोधेको छ तपाईँलाई, पञ्चशीलको सिद्धान्तमा देखाएका मध्ये कुन सिद्धान्त पर्दैन। यसै गरेर चाहिँ आन्तरिक मामिलामा अहस्तक्षेप भन्छ, आन्तरिक मामिलामा अहस्तक्षेप, आन्तरिक मामिलामा अहस्तक्षेप है, आन्तरिक मामिलामा अहस्तक्षेप, अहस्तक्षेप, आन्तरिक मामिलामा अहस्तक्षेप, क्षेत्रीय अखण्डता र सार्वभौम सत्ताको सम्मान गर्नु पर्यो। शान्तिपूर्ण सहअस्तित्व हैन, शान्तिपूर्ण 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 सहअस्तित्व, शान्तिपूर्ण सहअस्तित्व, अनाक्रमण है, अर्को अनाक्रमण, अनाक्रमण, शान्तिपूर्ण सह अस्तित्व, अनाक्रमण र अर्को भनेको चाहिँ समानता र पारस्परिक लाभ, समानता र पारस्परिक लाभ र पारस्परिक लाभ है, समानता र पारस्परिक लाभ, पारस्परिक लाभ। यो पाँचवटा सिद्धान्त भनेको पञ्चशीलको सिद्धान्त हो साथीहरू होइन। र पञ्चशीलको सिद्धान्तमध्ये आएका मध्ये कुन सिद्धान्त पर्दैन भनेर तपाईँलाई सोध्यो भने यो बाहेक अरू पर्दैन भन्ने कुरा तपाईँले बुझिहाल्नुहुन्छ। पञ्चशीलको सिद्धान्त चाहिँ यो पाँचवटा पर्यो होइन। यो पनि तपाईँलाई सोधिसकेको क्वेसन हो। पञ्चशीलको सिद्धान्तमा चाहिँ यो 2072 अफिसर 2072लाई चाहिँ अफिसर 2072लाई सोधेको छ यो क्वेसन है। 2072 सालको अफिसरलाई चाहिँ पञ्चशीलको सिद्धान्त देखाएका मध्ये कुन होइन भनेर सोधेको थियो र विकल्पमा चाहिँ सुरक्षा दिएको थियो। सुरक्षा चाहिँ होइन है त, सुरक्षा चाहिँ पर्दैन, पञ्चशीलको सिद्धान्तमा सुरक्षा पर्दैन। अफिसर 2072लाई चाहिँ एउटा अनाक्रमण, एउटा शान्तिपूर्ण अस्तित्व, अनि यसै गरेर चाहिँ सहअस्तित्व अनि समानता र पारस्परिक लाभ र सुरक्षा दिएको थियो। सुरक्षा भनेको चाहिँ पञ्चशीलको सिद्धान्तमा पर्दैन। अब यसको बारेमा थोरै तपाईँलाई भने है त, क्षेत्रीय अखण्डता र सार्वभौम सत्ताको सम्मान भन्ने कुरा त तपाईँले बुझ्नुभयो। एउटा मुलुकले चाहिँ अर्को मुलुकको स्वतन्त्रता र यसै गरेर सार्वभौम सत्ताको के गर्नुपर्छ, सम्मान गर्नुपर्छ, अखण्डताको सम्मान गरे एउटा मुलुकले अर्को मुलुकलाई। यो पञ्चशीलताको सिद्धान्त हो, एउटा हो। अर्को भनेको आन्तरिक मामिलामा हस्तक्षेप, कुनै पनि मुलुकको चाहिँ आन्तरिक मामिलामा एउटा मुलुकको चाहिँ हस्तक्षेप, आन्तरिक मामिलाको हस्तक्षेप अर्को मुलुकले गर्नु हुँदैन। जस्तै चाहिँ यो अस्ति एउटा यो पुष्पकमल दाहाल प्रचण्डले यो नेपाल सरकार भनेको चाहिँ भारतका लागि पनि कम्फर्ट हुन्छ भनेर भनिदिए नि त, हो त्यो भनेको चाहिँ यो सिद्धान्तमा आधारित होइन साथीहरू। यसलाई चाहिँ आन्तरिक मामिलाको हस्तक्षेप भनेको चाहिँ आन्तरिक मामिलाका विषयहरू चाहिँ अर्को मुलुकले चाहिँ हस्तक्षेप गर्न पाउँदैन, स्वतन्त्र रूपमा हुनुपर्छ। जस्तै अब यसले चाहिँ सरकार ढाल्छ चाहिँ अरू देशको चाहिँ के छ त, अरू देशको चाहिँ चलखेल छ भन्छ नि, त्यो चाहिँ पञ्चशील सिद्धान्तमा आधारित हुँदैन। अर्को भनेको शान्तिपूर्ण सहअस्तित्व भन्छ। सहअस्तित्व चाहिँ शान्तिपूर्ण हुनुपर्छ, शान्ति यसै गरेर सहअस्तित्व भावनाको विकास हुनुपर्छ। यो भनेको चाहिँ अर्को पञ्चशीलको सिद्धान्त। अर्को भनेको अनाक्रमण भन्छ। अनाक्रमण भनेको चाहिँ एकले अर्का मुलुकको चाहिँ भूमि आक्रमण गर्न भएन, त्यसलाई चाहिँ अनाक्रमण होइन। जस्तै यो चाहिँ लिपुलेख कालापानीको चाहिँ मुद्दा छ, यो भनेको अनाक्रमणसँग सम्बन्धित मुद्दा हो। एउटा मुलुकले अर्को चाहिँ मुलुकको चाहिँ एउटा मुलुकले अर्को मुलुकको चाहिँ भूमिमाथि आक्रमण गर्न भएन, यो चाहिँ अनाक्रमण। अर्को भनेको समानता र पारस्परिक लाभ भन्छ। समानता र पारस्परिक लाभ हुनु पर्यो, दुई देश बिचको चाहिँ दुवैको हित हुने गरी अथवा चाहिँ दुवैलाई पारस्परिक लाभ हुने गरी, दुवैको हित हुने गरी चाहिँ के गर्नु पर्यो त, कायम गर्नु पर्यो, त्यो सम्बन्ध कायम गर्नु पर्यो, समानता सम्बन्ध कायम गर्नु पर्यो भनेर चाहिँ यो पञ्चशीलको सिद्धान्तमा आधारित चाहिँ पाँचवटा सिद्धान्त भनेको यही हो। तपाईँहरूलाई चाहिँ पञ्चशीलको सिद्धान्तमा आधारित सिद्धान्त कुन होइन भनेर सोध्यो भने यो पाँचवटा बाहेक अरू सिद्धान्त होइन भनेर बुझिहाल्नुहुन्छ है। ल, यसरी चाहिँ ध्यान दिनु पर्यो। अब यो चाहिँ केमा कहिले चाहिँ भएको रहेछ त, कुन सम्मेलनद्वारा अनुमोदन भएको रहेछ त, मैले अघि भनिसकेँ 1955मा इन्डोनेसियाको चाहिँ वाङडुङमा भएको है, वाङडुङमा भएको सम्मेलनले चाहिँ अनुमोदन गरेका पाँचवटा सिद्धान्त है त। यो कुरा चाहिँ बुझ्नु पर्यो है। 1955मा चाहिँ अनुमोदन भएका यो चाहिँ पाँचवटा पञ्चशीलसँग सम्बन्धित सिद्धान्त भनेको होइन यो। ल, यो कुराहरू चाहिँ परराष्ट्र नीतिसँग सम्बन्धित महत्त्वपूर्ण कुरा हो, ध्यान दिनु पर्यो है साथीहरू, ठिक छ। अब यसरी गरी कुरा गरौँ दोहोरो सम्बन्ध अथवा चाहिँ अनाक्रमण है। चारमा लेखेको चाहिँ अनाक्रमण लेखेको छ। अब लेख्नुहोस् ल, दोहोरो सम्बन्ध अथवा दौत्य सम्बन्ध, दोहोरो सम्बन्ध, दोहोरो परराष्ट्र सम्बन्ध अथवा दौत्य सम्बन्ध भनेर लेख्नुहोस्। दोहोरो परराष्ट्र सम्बन्ध है, दोहोरो परराष्ट्र सम्बन्ध अथवा चाहिँ दौत्य सम्बन्ध, दौत्य सम्बन्ध अथवा चाहिँ दोहोरो परराष्ट्र सम्बन्ध है, दोहोरो परराष्ट्र सम्बन्ध, दोहोरो परराष्ट्र सम्बन्ध। हालसम्म नेपालले कतिवटा मुलुकसँग दोहोरो सम्बन्ध अथवा चाहिँ दौत्य सम्बन्ध कायम गरिसकेको छ भन्नुहोस् त? हालसम्म नेपालले दौत्य सम्बन्ध कायम गरेका मुलुकहरू कति? हालसम्म नेपालले दौत्य सम्बन्ध कायम गरेका मुलुकहरू, दौत्य सम्बन्ध कायम गरेका मुलुक कति? कायम गरेका मुलुकहरू 183वटा है। 183वटा मुलुकसँग चाहिँ नेपालले दौत्य सम्बन्ध कायम गरिसकेको छ। त्यसमध्ये तपाईँलाई अब 183 के सन्दर्भमा जानिराख्न पर्दैन होइन, तर चाहिँ प्रमुख मुलुकहरू अथवा चाहिँ नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने चाहिँ पहिलो पाँचवटा मुलुकहरू, अन्तिम पाँचवटा मुलुकहरू जति हैन, यसै गरी सार्क मुलुकहरूको बारेमा चाहिँ सबैको जानिराख्नुपर्छ है। ल हेर्नुहोस्, हालसम्म नेपालले दौत्य सम्बन्ध कायम गरेका मुलुकहरू चाहिँ कतिवटा पुगेका छन् त? 183वटा पुगेका छन्। अब यस अन्तर्गत पहिलो पाँच नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो पाँच मुलुकलाई तपाईँहरूले चाहिँ you square IFC भनेर सम्झिने। ल साथीहरू, you square IFC भनेको एकमा युबाट युके है, बेलायत हैन, नेपालसँग दौत्य सम्बन्ध कायम राख्ने पहिलो मुलुक बेलायत, एकमा युके, र दुईमा लेख्नुहोस् अर्को यु भनेको युएसए अमेरिका है, बेलायतपछि नेपालसँग दौत्य सम्बन्ध कायम राख्ने दोस्रो मुलुक भनेको चाहिँ अमेरिका। त्यसपछि अर्को तिनमा आईबाट इन्डिया, इन्डिया भारत है, भारत। त्यसपछि तिनमा अर्को याबाट फ्रान्स, फ्रान्स है, फ्रान्स। अनि अर्को भनेको चाहिँ चारमा फ्रान्स, यसै गरेर पाँचमा सीबाट चाइना है, चाइना अथवा चीन। यो पाँचवटा मुलुकहरू भनेको नेपालसँग दौत्य सम्बन्ध कायम राख्ने पहिला पाँचवटा मुलुकहरू हुन् है। सबभन्दा सुरुमा चाहिँ तपाईँले अब यसको मिति पनि लेखिराख्नुहोस्। बेलायतसँग भनेको चाहिँ 1816 हैन, बेलायत र नेपालको दौत्य सम्बन्ध भनेको चाहिँ 1816 मार्च 3 है, 1816 मार्च 3 मा चाहिँ नेपाल र बेलायतको दौत्य सम्बन्ध कायम भएको थियो है, 1816 मार्च 3 हैन, सन् 1816 मार्च 3 मा नेपाल र बेलायतको दौत्य सम्बन्ध कायम भयो। यसपछि अमेरिकाको भनेको चाहिँ अप्रिल 5 1947, अप्रिल 25 है, 1947 अप्रिल 25, यो भनेको चाहिँ नेपाल र अमेरिका अथवा चाहिँ नेपालसँग दौत्य सम्बन्ध कायम राख्ने दोस्रो मुलुक है। अनि यसै गरेर चाहिँ जुन 13 1947 जुन 13 भनेको चाहिँ नेपाल र भारत बीचको दौत्य सम्बन्ध कायम कहिले कायम भयो भनेर तपाईँलाई सोध्यो भने 1947 अथवा सन् 1947 जुन 13 मा चाहिँ नेपाल र भारतको दौत्य सम्बन्ध कायम भएको थियो। अनि यसै गरेर चाहिँ 1949 नेपाल र फ्रान्सको चाहिँ सम्बन्ध कहिले भयो त? 1949 अप्रिल 20 मा भयो र चाइनासँग चाहिँ 1955 अगस्त 1 मा चाहिँ नेपाल र चाइना अथवा चीनसँगको सम्बन्ध कायम भएको थियो। एकदमै रिपिटेड क्वेसन भनेको चाहिँ साथीहरू तपाईँलाई के भनेर सोध्छ भने हेर्नुहोस् है, एकदमै रिपिटेड क्वेसन भनेको 2007 साल पूर्व नेपालसँग दौत्य सम्बन्ध कायम गरेका मुलुकहरू कतिवटा थिए भनेर सोधेको छ। यो चारवटा मुलुकहरू एकदम बुझ्नुहोस् है राम्रोसँग, यो चारवटा युके, युएसए, इन्डिया र फ्रान्स, यो चारवटा अथवा नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने चारवटा मुलुकहरू भनेको चाहिँ 2007 साल पूर्व नेपालसँग दौत्य सम्बन्ध कायम भएका मुलुकहरू हुन्। 2007 साल पूर्वको मिनिङ के? प्रजातन्त्र स्थापना हुनुभन्दा पहिला भने हो। प्रजातन्त्र स्थापना 2007 साल फागुन 7 गते भयो अथवा चाहिँ नेपालले प्रजातन्त्रलाई चाहिँ आत्मसात गर्यो र 2007 साल फागुन 7 गते अथवा प्रजातन्त्र स्थापना हुनुभन्दा पहिला नेपालसँग दौत्य सम्बन्ध कायम गरेका मुलुकहरू कतिवटा छन् भनेर सोध्ने चारवटा हुन्। र चाइना भनेको चाहिँ प्रजातन्त्र स्थापना पछिको पहिलो नेपालसँग दौत्य सम्बन्ध कायम भएको चाहिँ चाइना। विशेष गरेर चाहिँ नेपाल र चीनको सम्बन्ध भनेको चाहिँ प्रजातन्त्र स्थापनाभन्दा पछाडि भयो, योभन्दा अगाडि जति पनि भए हैन, यो चाहिँ तपाईँले त्यसरी बुझ्नु पर्यो है। अब पहिलो चाहिँ यो तपाईँले लेखिराख्नुहोस्, यो भनेको चाहिँ विक्रम सम्वत 1872 मा हो है। यो चाहिँ तपाईँहरूले पहिलो पनि भएको कारणले गर्दा तपाईँलाई सोध्न सक्छ है, किनकि नेपाल र बेलायत भनेको नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो मुलुक बेलायतसँग चाहिँ दौत्य सम्बन्ध कहिले कायम भयो त सनमा सोध्यो भने 1816 तपाईँले बुझिसक्नुभयो, तर विक्रम सम्वतमा सोध्यो भने के भन्ने त? विक्रम सम्वत 1872 है। अमेरिकासँग 2004, अनि यसै गरेर चाहिँ भारतसँग पनि 2004 र फ्रान्ससँग चाहिँ 2006 मा चाहिँ सम्बन्ध कायम भयो र अरूसँग चाहिँ प्रजातन्त्र स्थापनाभन्दा पछाडि। अब यो चारवटा मुलुक भने के भनेर लेख्नुहोस् भने प्रजातन्त्र स्थापना हुनुभन्दा पूर्व है, प्रजातन्त्र स्थापना पूर्व है, प्रजातन्त्र स्थापनाभन्दा पूर्व अथवा चाहिँ 2007 साल पूर्व है, 2007 साल पूर्व नेपालसँग दौत्य सम्बन्ध कायम राखेका मुलुकहरू चारवटा। 2007 साल पूर्व नेपालसँग दौत्य सम्बन्ध कायम राखेका, नेपालसँग दौत्य सम्बन्ध कायम राख्ने, यो चाहिँ 2078 माविलाई सोधेको थियो है। शिक्षक सेवा आयोग माविलाई चाहिँ प्रजातन्त्रको स्थापना अथवा चाहिँ 2007 साल पूर्व नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने मुलुकहरू कतिवटा थिए भनेर सोधेको थियो। यो भनेको चाहिँ कतिवटा त? चारवटा भन्ने कुरा बुझ्नु होला है। कुन कुन रहेछन् त? युके, युएसए, इन्डिया र फ्रान्स। र चाइना भनेको के रहेछ? प्रजातन्त्र पछि पहिलो है, प्रजातन्त्र स्थापनाभन्दा पछि, प्रजातन्त्र स्थापनाभन्दा पछिको, स्थापनाभन्दा पछिको पहिलो है, प्रजातन्त्र स्थापनाभन्दा पछिको पहिलो नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने मुलुक कुन हो भनेर सोध्यो भने चाहिँ तपाईँले चीन भनेर भन्नुहोला। प्रजातन्त्र स्थापनाभन्दा पछिको पहिलो, प्रजातन्त्र स्थापनाभन्दा पछिको पहिलो भन्ने बित्तिकै फेरि बेलायत लगाउनु होला। बेलायत भनेको चाहिँ प्रजातन्त्र स्थापनाभन्दा पूर्व, पूर्व भनेको पहिले नै भइसक्यो भनेको, र प्रजातन्त्र स्थापनाभन्दा पछिको पहिलो चाहिँ कुन रहेछ त? चीन रहेछ भन्ने कुरा ध्यान दिनु पर्यो, ठिक छ। ल, अब बेलायत भनेको युरोपेली कन्ट्री हो होइन, नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो मुलुक पनि बेलायत रहेछ र बेलायत भनेको युरोपेली कन्ट्री। अब युरोपको पहिलो महादेशको अवस्था हेर्ने हो भने युरोपको पहिलो कुन हो त? अब युरोपको पहिलो कुन हो भनेर सोध्यो भने पनि बेलायत। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने युरोपको पहिलो भनेर सोध्यो भने बेलायत, नो डाउट। र युएसए अमेरिका, अमेरिका भनेको कुन महादेशमा पर्छ? उत्तर अमेरिका। उत्तर अमेरिकाको पहिलो भनेर सोध्यो भने अमेरिका है। उत्तर अमेरिकाको पहिलो नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने उत्तर अमेरिकाको पहिलो देश कुन हो भनेर सोध्यो भने के भन्नुहुन्छ? अमेरिका है, अमेरिका भन्ने, अथवा विश्वकै दोस्रो दौत्य सम्बन्ध अथवा बेलायत पछिको दोस्रो। र यसै गरेर चाहिँ उत्तर अमेरिकाको पहिलो कुन रहेछ त? अमेरिका। भारत भनेको सार्क चाहिँ मुलुकहरू, सार्कका 8वटा मुलुकहरूमध्ये र एसियाको पहिलो नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने मुलुक कुन थियो भनेर सोध्यो भने इन्डिया है। सार्क अथवा चाहिँ सार्क है, सार्क अथवा चाहिँ एसियाको पहिलो, सार्क अथवा चाहिँ एसिया कन्टिनेन्टको चाहिँ एसियाको पहिलो नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने मुलुक कुन हो भनेर सोध्यो भने के भन्ने त? अब भारत भनेर भन्ने हैन। अनि यसै गरेर चाहिँ यो चाहिँ युरोपको, उत्तर अमेरिकाको, एसियाको आइहाल्यो। दक्षिण अमेरिकाको सोध्यो भने के भन्नुहुन्छ? दक्षिण अमेरिका महादेशको चाहिँ, दक्षिण अमेरिका महादेशको नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो भनेर सोध्यो भने चाहिँ अर्जेन्टिना है, अर्जेन्टिना। यसै गरेर अफ्रिकाको पहिलो, अफ्रिकाको पहिलो भनेर सोध्यो भने चाहिँ इजिप्ट लगाउनु होला है। अफ्रिका महादेशको चाहिँ पहिलो नेपालसँग दौत्य सम्बन्ध कायम राख्ने मुलुक भनेको चाहिँ इजिप्ट, दक्षिण अमेरिकाको अर्जेन्टिना। अनि यसै गरेर अर्को कुन बाँकी भयो? 1 2 3 4 5। अब अन्टार्क्टिका देशमै विभाजन छैन। अर्को अस्ट्रेलिया, अस्ट्रेलियाको पहिलो अस्ट्रेलिया नै है। अस्ट्रेलिया कन्टिनेन्टको पहिलो चाहिँ अस्ट्रेलिया महादेशको पहिलो नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने भनेर सोध्यो भने चाहिँ अस्ट्रेलियाको पहिलो भनेको चाहिँ अस्ट्रेलिया नै भइहाल्यो है त। मैले भनेको कुरा बुझ्नुभयो है, यो कुरा चाहिँ ध्यान दिने है त। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो बेलायत भनेको चाहिँ युरोपेली कन्ट्री हो, त्यो कारणले गर्दा युरोप कन्टिनेन्टको चाहिँ पहिलो नेपालसँग दौत्य सम्बन्ध कायम गर्नेको देश भनेको बेलायत रहेछ। र नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने दोस्रो अथवा चाहिँ उत्तर अमेरिका महादेशको पहिलो नेपालसँग दौत्य सम्बन्ध कायम गरेको देश कुन थियो भनेर सोध्यो भने अमेरिका। र भारत भनेको सार्क मुलुकमध्ये पहिलो अनि एसियाको पनि पहिलो है, एसिया महादेशको पनि पहिलो नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने भारत। र त्यसपछि चाहिँ नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने तेस्रो मुलुक हो भारत, इन्डिया है। र त्यसपछि चाहिँ अस्ट्रेलिया भनेको चाहिँ अस्ट्रेलिया महादेशको पहिलो, दक्षिण अमेरिका महादेशको पहिलो देश चाहिँ कुन हो नेपालसँग दौत्य सम्बन्ध कायम राख्ने भनेर सोध्यो भने अर्जेन्टिना। र अफ्रिका महादेशको पहिलो अथवा अफ्रिका कन्टिनेन्टको चाहिँ पहिलो नेपालसँग दौत्य सम्बन्ध कायम राख्ने मुलुक चाहिँ कुन रहेछ त? इजिप्ट रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूले यसरी ध्यान दिनु पर्यो साथीहरू है त। यो महादेशको सन्दर्भमा पनि तपाईँहरूलाई यसरी सोध्न सक्छ, यो चाहिँ जानिराख्नु होला है। ल, यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। अब यो चाहिँ कन्सेप्ट क्लियर भइसकेपछि अन्य कुराहरू तपाईँलाई जसरी मोडिफाई गरे पनि यो जानिहाल्नुहुन्छ है, यसमा केही पनि छैन गाह्रो कुरा है त। ल, अब यसपछि 183वटा मुलुकसँग चाहिँ नेपालले दौत्य सम्बन्ध कायम गर्यो भनेर मैले तपाईँलाई भने। कम्तीमा पनि तपाईँले चाहिँ नेपालसँग दौत्य सम्बन्ध कायम भएको चाहिँ 5वटा मुलुकहरू जान्नु पर्यो। अब तपाईँहरूलाई के भनेर सोध्छ भने नेपालसँग दौत्य सम्बन्ध कायम गरेका मुलुकहरू 183वटा रहेछन्। 183औं भनेको किरिबाटी, हेर्नुहोस् है, 183औं भनेको चाहिँ किरिबाटी है। 183औं भनेको चाहिँ कुन रहेछ त? किरिबाटी। यो टापु मुलुक किरिबाटी भनेको चाहिँ 183औं मुलुक हो। र किरिबाटीसँग नेपालले दौत्य सम्बन्ध भनेको जुलाई 17 है, 2024 जुलाई 17मा किरिबाटी र नेपालबीच दौत्य सम्बन्ध कायम भएको थियो जुलाई 17। यसै गरी 2024मा 183औं भनेको चाहिँ के रहेछ त? किरिबाटी रहेछ भन्ने कुरा बुझ्नु पर्यो हैन। किरिबाटी नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने। र अब योभन्दा अतिरिक्त तपाईँहरूले चाहिँ 2024मा हालसम्म, अब करिब करिब 2024 पनि सकिन लाग्यो, हालसम्म अरू कुराहरू अपडेट होला हालसम्म है, हालसम्म 2024मा चाहिँ कतिवटा मुलुकसँग चाहिँ दौत्य सम्बन्ध कायम भयो भनेर सोधिदिन्छ। अब के गर्ने? 2024मा चाहिँ दुईवटा मुलुकसँग भएको छ है, 2024मा दुईवटा र 2023मा माकन मा भनेको चाहिँ माकनमा 2024मा दुईवटा, 2023मा चाहिँ माकन, माक भनेको चाहिँ एउटा मालावी, माक भनेको चाहिँ माना, ना भनेको चाहिँ नाउरू गणतन्त्र, माना क्या भनेको क्यामरुन, माना क्या, मा भनेको अर्को मार्शल, 1 2 3 4 है। 2023मा चाहिँ चारवटा, 2023मा नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने भनेको चाहिँ चारवटा छन् भने 2024मा हालसम्म, अब करिब करिब 2024 पनि सकिन लाग्यो, अब यदि अर्को भयो भने तपाईँहरू अपडेट गरिहाल्नुहुन्छ, अपडेट गर्नु होला। हालसम्म चाहिँ 2024मा भनेको दुईवटा। अब यो 2024मा र 2023मा अन्तिमलाई चाहिँ तपाईँले कसरी सम्झिने भने साथीहरू, माना क्या माटो भनेर सम्झिनु है। माना क्या माटो है, मनाङको माटो, माना क्या माटो, माना क्या माटो कि। अब यो कि भनेको त किरीबाटी भइहाल्यो, 183 भनेको चाहिँ के भइहाल्यो त किरीबाटी भइहाल्यो। माना क्या माटो कि, माना क्या माटो भनेको मनाङको माटो सम्झिने कि, माना क्या माटो, माना क्या भनेको मनाङको जस्तो सुनिन्छ नि, माना क्या माटो, माना क्या माटो कि भनेर सम्झिनु पर्यो। अब मा भनेको मालावी, हेर्नुहोस् है, मा भनेको मालावी, अनि यसपछि ना भनेको चाहिँ नाउरू गणतन्त्र है, नाउरू, अनि क्या भनेको क्यामरुन है, क्या भनेको क्यामरुन, माना क्या, अनि अर्को मा भनेको चाहिँ माना क्या, मा भनेको अर्को मार्शल है, मा भनेको अर्को मार्शल, कता गयो फेरि, माना क्या माटो होइन, चाहिँ गणतन्त्र मार्शल अथवा मार्शल भन्छ। माना क्या माटो, यो टो भनेको चाहिँ टोङ्गा, अनि यसै गरेर किरीबाटी भइहाल्यो है, किरीबाटी। माना क्या माटो कि है, माना मालावी, यसै गरेर नाउरू, अनि यसै गरेर क्यामरुन, अनि अर्को भनेको गणतन्त्र मार्शल, अनि अर्को भनेको टोङ्गा र किरीबाटी। र मालावी भनेको चाहिँ 178औं हो है, 178औं मालावी, 179औं भनेको चाहिँ नाउरू, 180औं भनेको क्यामरुन, 181औं भनेको चाहिँ मार्शल, 182औं भनेको चाहिँ टोङ्गा, 183औं भनेको चाहिँ किरीबाटी। अब यसरी चाहिँ तपाईँले हेर्दाखेरि यो ओके, यो चारवटा मालावी, नाउरू, क्यामरुन र मार्शल, यो चारवटा भनेको चाहिँ 2023मा भएका थिए है, र टोङ्गा र किरीबाटी भनेको चाहिँ 2024मा भयो। अब किरीबाटी त मैले तपाईँलाई भनिहालेँ है, जुलाई 17 र अर्को भनेको चाहिँ मार्च 1, जुलाई 17 है, जुलाई 17, मार्च 1, अनि यसै गरेर जुन 23, जुन 22 होइन, जुन 22 2023, अर्को भनेको मे 4 फेब्रुअरी 16 होइन, मे 4 र फेब्रुअरी 16, मे 4 फेब्रुअरी 16, फेब्रुअरी 16 2023, अनि यसै गरी मे 4 2023, जुन 23, जुन 22 2023, जुन 22, जुन 23 2023, मार्च 1 2024, जुलाई 17 2024। यो टोङ्गा र किरीबाटी भनेको चाहिँ 2024मा नेपालसँग दौत्य सम्बन्ध कायम गरेका र 2023मा चाहिँ मालावी, नाउरू, क्यामरुन र मार्शल। यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो। 2023मा चाहिँ कतिवटा देशसँग नेपालमा कतिवटा देशसँग चाहिँ दौत्य सम्बन्ध कायम भयो भनेर सोध्न सक्छ। यो कुरा चाहिँ तपाईँले ध्यान दिनु पर्यो है। फेब्रुअरी 16 2023, मे 4 है, मे 4 2023सँग नाउरुमा, क्यामरुनसँग चाहिँ 2023 जुन 22 र एक दिन पछाडि मार्शलसँग 2023 जुन 23 र टोङ्गासँग मार्च 1 2024मा र किरीबाटीसँग 17 जुलाईमा भएको थियो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। ल, यो चाहिँ नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने अन्तिम मुलुकहरू भयो र हालसम्म चाहिँ 183 मुलुकसँग दौत्य सम्बन्ध कायम भयो, किरीबाटी भनेको चाहिँ अन्तिम है त। ल, अब यसै गरेर लेख्नुहोस् सार्क मुलुकहरू, नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने सार्क मुलुकहरूको क्रम। यो गत वर्ष चाहिँ खरिदार हो कि नासुलाई चाहिँ क्रम मिलाऊ भनेर सोधेको थियो। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने, यो चाहिँ खरिदार हो कि नासुलाई गत वर्ष सोधेको क्वेसन हो है। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने, नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने सार्क मुलुकको क्रम, सार्क मुलुकको क्रम अनुसार है, सार्क मुलुकको क्रम अनुसार है, सार्क मुलुकको क्रम अनुसार भनेर लेख्नुहोस्। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने सार्क मुलुकहरूको क्रम अनुसार भनेर लेख्नुहोस्। अनि त्यसपछि लेख्नुहोस् भाषा पिए बम भोले है। यो कुन ट्रिक हो त भने चाहिँ तपाईँहरूले के भनेर सम्झिने भने भाषा पिए बम भोले भनेर सम्झिने है। भाषा पिए बम भोले है त। भाषा पिए बम भोले भनेको के हो त हेर्नुहोस्, भाबाट भारत भइहाल्यो, सबाट श्रीलङ्का, पीबाट पाकिस्तान, अनि यसै गरी एबाट अफगानिस्तान, ब भनेको बङ्गलादेश, ब भने मा भनेको मालदिप्स र भू भनेको भुटान होइन।
भा भनेको भारत, नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने चाहिँ पहिलो सार्क मुलुक भारत, अघि मैले भनिसकेँ। यसै गरी सबाट श्रीलङ्का है, भारतपछि नेपालसँग दौत्य सम्बन्ध कायम गरेको सार्क मुलुक कुन हो भनेर सोध्छ तपाईँहरूलाई, श्रीलङ्का। र त्यसपछि 3मा भनेको चाहिँ पाकिस्तान, पाकिस्तान। अनि त्यसपछि 4मा एबाट अफगानिस्तान है, अफगानिस्तान। अनि त्यसपछि 5मा बबाट बङ्गलादेश, बङ्गलादेश। 6मा मबाट मालदिप्स, मालदिप्स। र सबैभन्दा अन्तिममा चाहिँ नेपालको दौत्य सम्बन्ध कायम भएको सार्क मुलुक भनेको चाहिँ भबाट भुटान है। सबैभन्दा पहिलो भनेको चाहिँ भारत भयो, दोस्रो भनेको श्रीलङ्का र सबैभन्दा अन्तिममा नेपालसँग दौत्य सम्बन्ध कायम भएको चाहिँ सार्क मुलुक भनेको चाहिँ भुटान भन्ने बुझ्नु पर्यो है त। ल, अनि जुन 13 1947, 1947 जुन 13, 1947 जुन 13 भनेको चाहिँ नेपाल र भारत बिचको दौत्य सम्बन्ध 1947 जुन 13 मा भयो। र श्रीलङ्काको भनेको चाहिँ जुलाई 1 1957 जुलाई 1 मा भएको थियो है। 1957 जुलाई 1, 1957 जुलाई 1 यो भनेको चाहिँ श्रीलङ्का र नेपालको दौत्य सम्बन्ध हैन। यसै गरेर 1960 मा चाहिँ पाकिस्तानसँग भयो, 1957 मा श्रीलङ्का, 1960सँग पाकिस्तान, 1960 मार्च 20 है, 1960 मार्च 20मा चाहिँ नेपाल र पाकिस्तानको चाहिँ के भएको थियो, दौत्य सम्बन्ध कायम भयो। र अफगानिस्तानसँग पनि एक वर्ष पछाडि 1960 मा पाकिस्तान, 1961 है, 1961 जुलाई 1 है, 1961 जुलाई 1, 1961 जुलाई 1 मा चाहिँ अफगानिस्तानसँग नेपालको दौत्य सम्बन्ध कायम भयो। र बङ्गलादेश र नेपालको दौत्य सम्बन्ध कायम भनेको चाहिँ 1972 अप्रिल 8 है, 1972 अप्रिल 8 है, बङ्गलादेश र नेपालको दौत्य सम्बन्ध। र मालदिप्सको भनेको चाहिँ 1980 र भुटानको 1983 है, 1980 र 1983 है। 1980 अगस्तमा चाहिँ 1980 अगस्त 1 मा चाहिँ अगस्त 1 है, 1980 अगस्त 1 मा चाहिँ मालदिप्स र 1983 जुन 3 हैन, 1983 जुन 3, 1983 जुन 3 मा चाहिँ नेपाल र भुटान। अब यसरी भारत भनेको चाहिँ पहिलो रहेछ, सार्क मुलुकमध्ये नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो भनेको भारत। र भारत पछिको दोस्रो अथवा भारतपछि नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने सार्क मुलुक कुन हो भनेर सोध्छ, श्रीलङ्का है। भारत पछिको दोस्रो नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने मुलुक भनेको श्रीलङ्का रहेछ। र त्यसपछि चाहिँ भुटान भनेको के रहेछ त, अन्तिम रहेछ है, भुटान भनेको अन्तिम। यसरी चाहिँ बुझ्नु पर्यो है। मिति चाहिँ याद छ नि, 1947 मा चाहिँ 1947 जुन 13 मा भारतसँग, 1957 जुलाई 1 मा श्रीलङ्कासँग, 1960 मार्च 20 मा चाहिँ पाकिस्तानसँग, 1961 जुलाई 1 मा चाहिँ अफगानिस्तानसँग, 1972 अप्रिल 8 मा बङ्गलादेशसँग, 1980 अगस्त 1 मा चाहिँ मालदिपसँग दौत्य सम्बन्ध कायम र 1983 जुन 3 मा चाहिँ नेपाल र भुटानको दौत्य सम्बन्ध कायम भएको थियो। यसरी चाहिँ तपाईँले ध्यान दिनु पर्यो है। यो चाहिँ नेपालसँग दौत्य सम्बन्ध कायम भएका सार्क मुलुकको चाहिँ क्रम अनुसार यो चाहिँ जान्नु पर्यो है त साथीहरू। ल ओके, गण्डकी लक्षित गर्छु नातिनी है, तपाईँहरूको टाइम छ, म तपाईँलाई समसामयिक पढाइहाल्छु नि, 5 दिन लगाएर 4-5 दिन लगाएर समसामयिक तपाईँहरूलाई चाहिँ मैले सबै पढाइहाल्छु नातिनी है। ल हेर्नुहोस्, अब तपाईँहरू चाहिँ यदि एडमिसन नगर्नुभएका साथीहरू कोही हुनुहुन्छ भने 9767487115 मा सम्पर्क गर्नुहोला। र एडमिसन गरिसकेका साथीहरू यदि तपाईँहरूले अब पढाइ सेवाको टिचर टिम मनपर्छ, पढाइ सेवाको टिचरहरू तपाईँहरूलाई मनपर्छ भने तपाईँहरूले चाहिँ पढाइ सेवालाई सजेस्ट गर्न चाहिँ नबिर्सिनु होला है। हामीले चाहिँ तपाईँहरूको माग अनुसार चाहिँ सेक्सन अफिसरको पनि कक्षा सञ्चालन गरिसकेका छौँ र अतिरिक्त नासो खरिदारका तिनवटै पेपरहरू कक्षा सञ्चालन छन्। र प्राविधिकको कुरा गर्ने हो भने फर्स्ट पेपरको जीके आइक्यू र पब्लिक म्यानेजमेन्टको कक्षा सञ्चालन छ। 9767487115 मा सम्पर्क गर्नुहोला। भारी सहुलियत छुटमा चाहिँ तपाईँहरूको एडमिसन भइरहेको छ। सम्पूर्ण साथीहरूलाई चाहिँ पढाइ सेवामा स्वागत छ। तपाईँहरू यदि चाहिँ पढाइ सेवामा जोइन गरेर चाहिँ एकदमै म चाहिँ के भन्न सक्छु भने पढाइ सेवामा तपाईँहरू जोडिसकेपछि जुन एक्सपेक्टका साथ तपाईँहरू जोडिनु भएको छ, जुन आशाका साथ तपाईँहरू जोडिनु भएको छ, त्यो चाहिँ पुरा हुन्छ है। हामी चाहिँ एउटा बेसिक लेभलदेखि जिरो लेभलदेखि तपाईँहरूलाई चाहिँ सबै कम्प्लिट हुने गरी, तपाईँलाई करिब करिब सबै कुराहरू रेगुलर क्लासमै कभर हुने गरी यसरी चाहिँ हामी अगाडि बढ्छौँ साथीहरू, बुझ्नुभयो नि। रेगुलर क्लासमा जोइन गरिसकेपछि तपाईँले केही न केही भए पनि तपाईँहरू चाहिँ सिक्नु होला र यसै गरेर चाहिँ तपाईँहरूको तयारीलाई चाहिँ अवश्य पनि चाहिँ लाभ मिल्ने नै छ हैन। 9767487115 यो नम्बरमा सम्पर्क गर्नुहोला। सेक्सन अफिसर नासो खरिदाका कक्षाहरू धमाधम सञ्चालन भइरहेछन् है त। ल न एडमिसन गरिसकेका साथीहरूले पनि सजेस्ट पढाइ सेवा है। ओके आइए, भइहाल्छ भइहाल्छ गणेश, तपाईँ म्यासेज गर्नुहोस् न है, तपाईँलाई त भइहाल्छ नि। ल म्यासेज गर्नुहोस्, पढाइ सेवामा म्यासेज गर्नुहोस्, यहाँ चाहिँ अरू भइहाल्छ हैन, मिलाएर तपाईँको चाहिँ यदि फर्स्ट पेपरमा एडमिसन गर्नुभएको छ भने है। ल thank you साथीहरू। ओके, अन्य साथीहरूलाई पनि पढाइ सेवामा स्वागत छ। दिएको नम्बरमा अथवा पढाइ सेवामा सम्पर्क गरेर चाहिँ तपाईँहरू जोडिन सक्नुहुनेछ है। ल okay, thank you, this much for today. Have a good day साथीहरू, शुभ दिन है, आजको दिन शुभ रहोस्।